मिटिङमा देखाउँछ हो, साथीहरूले त गर्दैन।
भैयाहरूको लागि हाम्रोमा उयो छैन।
श्रमिक एकता जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। सम्पूर्ण ट्रेड युनियन एक हो। एक हो, एक हो। सम्पूर्ण ट्रेड युनियन एक हो। एक हो, एक हो। मालिकको शोषण बन्द गर। बन्द गर, बन्द गर। मालिकको शोषण बन्द गर। बन्द गर, बन्द गर। 13% हामी मान्दैनौँ। मान्दैनौँ, मान्दैनौँ। 13% हामी मान्दैनौँ। मान्दैनौँ, मान्दैनौँ। श्रमिक एकता जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। 13% हामी मान्दैनौँ। मान्दैनौँ, मान्दैनौँ। इन्स्टलमेन्ट पनि मान्दैनौँ। मान्दैनौँ, मान्दैनौँ। बोनस एकै चुक्तिमा दिनुपर्छ। दिनुपर्छ, दिनैपर्छ। 20% हाम्रो दाबी छ। दाबी छ, दाबी छ। श्रमिक एकता जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। 20% हाम्रो माग हो। माग हो, माग हो। 20% हाम्रो दाबी छ। दाबी छ, दाबी छ। श्रमिक एकता जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। नमस्कार है, र विशेष गरी आज सम्पूर्ण चिया बगानमा बोनसको विषय लिएर हिजो डिटिए कार्यालयमा सम्पूर्ण चियाबारीका श्रमिकहरूको विषयलाई लिएर एउटा बोनसको नेगोसिएसनको लागि मिटिङ बोलाएको थियो डिटिएले, डिटिए दार्जिलिङले। र सम्पूर्ण ट्रेड युनियन पहाडभरिको आठवटा ट्रेड युनियन, नौवटा ट्रेड युनियन त्यो बोनस मिटिङमा सहभागिता जनायो। सहभागिता जनाए पश्चात त्यो बोनसको मिटिङ विफल भयो। विफल भए पश्चात सम्पूर्ण ट्रेड युनियन, नौवटा ट्रेड युनियनको लिडरसिपहरूले मिडियामा सुन्नमा आयौँ, जान्नमा आयौँ कि जसले शनिबारको दिन भ्याउनुहुन्छ, तपाईँहरूले शनिबारको दिन गेट मिटिङ गरिदिनुहोस् भन्ने सम्पूर्ण पार्टीको तर्फबाट, पार्टीका ट्रेड युनियनको तर्फबाट अनुरोध गरे बापत हामीले छिटो नभए पनि ढिलै टाइममा मारिबुङ चिया बगानमा दुईवटा युनियन, भारतीय प्रजातान्त्रिक मोर्चा र जिएनएलएफको भातृ सङ्गठन एचपीडब्लुओ तर्फबाट संयुक्त एउटा गेट मिटिङ हामीले यहाँ सम्पन्न गऱ्यौँ। र गेट मिटिङमा विशेष गरी हाम्रो दाबी छ, 20% दिनुपर्छ, एकै चुक्तिमा हामीलाई दिनुपर्छ भन्ने हाम्रो मागलाई लिँदै आज 1 घन्टाको निम्ति हामीले गेट मिटिङ गऱ्यौँ। र हामी यहाँबाट मालिकहरूलाई यही भन्न चाहन्छौँ, वर्षभरि हामीले रुझीभिजी गरेर गरेको दैनिक कामलाई तपाईँहरूले जुन प्रकारले एउटा अहिले हेलचेक्राइ गर्नुहुँदैछ, जुन प्रकारले वर्षभरि पट्टी टिपेर तपाईँहरूले रुपैयाँ, चियाको गाछबाट रुपैयाँ टिपेर तपाईँहरूले डलर कमाउनु हुँदैछ र डलर कमाएर अहिले तपाईँहरूको पैसा माइनस भयो, तपाईँहरूको नाफा भएन भन्नुहुँदैछ। र मेरो प्रश्न छ यहाँबाट मालिकहरूलाई, यदि नाफा नभएको भए आज फेयर ट्रेडमा कुनै पनि बगानमा 40 लाख रुपियाँ डिपोजिट भएको हुन्थेन होला, कुनै बगानमा 27 लाख रुपियाँ चिया बगानको श्रमिकहरूको वेलफेयरमा डिपोजिट भएको हुन्थेन होला। आज चियाको दामको विषय लिएर चियामा जुन प्रकारको हाम्रो अब लस छ भनेर तपाईँले देखाउनु हुँदैछ, त्यो कुरालाई अहिलेसम्म श्रमिकले बुझिदिएकै हो, मालिक घाटामा छ भनेर बुझिदिएको हो। खै त तपाईँहरूले अहिलेसम्म पक्की हाउस बनाइदिएको, त्यो कुरा हामीले नबुझिदिएको। हामी चुने घरमै बसेर पनि हामीले आफ्नो घर र चिया बगानलाई सञ्चालन गरिरहेका छौँ। 55 रुपियाँ टोकरीको दाम दिएर 300 रुपियाँको टोकरी किनेर हामीले चिया बगान सञ्चालन गरिरहेकै छौँ। र आज वर्करले पाउनुपर्ने फ्रिन्ज बेनिफिट कुनै पनि दिएको छैन मालिकवर्गले। सबै कुरालाई हामीले सेक्रिफाइस गरेर चिया बगान सञ्चालन होस्, इन्डस्ट्री बाँचोस्, दार्जिलिङ पहाडको इन्डस्ट्री बाँचोस् भन्ने ध्येयले सम्पूर्ण ट्रेड युनियनले अहिलेसम्म हामीले फ्रिन्ज बेनिफिटको लागि गुहार माग्दा पनि तपाईँहरूकोबाट कुनै रिस्पोन्स नआउँदाखेरि हामीले बुझिदिएकै हो। अब यहाँदेखिको कति बुझिदिनु हामीले? र तपाईँहरूलाई हामी यही अनुरोध गर्न चाहन्छौँ कि 20% बोनस एकै चुक्तिमा हामीलाई दिनुपर्छ, इन्स्टलमेन्टमा हामी मान्दैनौँ। र जुन प्रकारले तराई र डुवर्सको मिटिङ 2 तारिक भयो, 2 तारिक भएपछि त्यहाँ 2 तारिक भएपछि बोनस 20%ले 22 तारिकभित्रमा दिनुपर्छ भन्ने एग्रिमेन्ट भएपछि दार्जिलिङमा दार्जिलिङ टीको भ्यालु विश्वमा प्रख्यात छ, तर आज डुवर्सको सिटिसी बनाउनेको जुन प्रकारको भ्यालु छ त्यो आकाश र पतालको छ दार्जिलिङ र डुवर्सको हेरेर। त्यसले गर्दाखेरि हामी भन्छौँ दार्जिलिङ चिया संरक्षण गर्नुको लागि हो भने श्रमिक पहिला संरक्षण हुनुपर्छ र इन्डस्ट्री बाँच्छ। जहिले पनि हामीलाई राजनीतिक भिख माग्वा, हामी पोलिटिकल बेगर होइनौँ। मालिकहरूलाई यहाँबाट भन्न चाहन्छौँ, यसपालिको बोनस 20%ले एकै चुक्तीमा दिनुपर्छ। यदि मालिकहरूले यही प्रकारको व्यवहार देखाउँछ भने युनियन, सम्पूर्ण ट्रेड युनियनका साथीहरू तपाईँहरू निर्ढुक्क भएर बस्नुहोस्। तपाईँहरूलाई हामी सपोर्ट गर्छौँ, ग्रासरुटबाट सपोर्ट गर्छौँ र तपाईँहरूलाई हामी मिडिया मार्फत यही अनुरोध गर्न चाहन्छौँ कि यदि यिनीहरूले 20%भन्दा मुनि दिन्छ भने सम्पूर्ण ट्रेड युनियनले 20%मा एकै चुक्तीमा दिनुपर्छ भन्ने एउटा चिठी बनाएर मालिकको एसोसिएसनलाई पठाइदिएर हामी श्रमिकहरू तर्फबाट तपाईँलाई यही अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरू सम्पूर्ण ट्रेड युनियनहरू 1 इन्च मुनि नघट्नुहोस्, तपाईँहरूको सपोर्टमा हामी सम्पूर्ण चियाबारी छौँ भन्ने तपाईँहरूलाई बाचा दिँदै सम्पूर्ण श्रमिक सङ्गठन एक हौँ र एक भएर बसौँ र तपाईँहरूलाई भविष्यमा गएर भोलिको दिनमा गएर कुनै प्रकारको सहयोग चाहिन्छ भने सडकमा पनि उत्रिनुपर्छ भने हामी सम्पूर्ण चिया बगानको तर्फबाट हामी तपाईँहरूलाई सपोर्ट गर्नेछौँ। तर तपाईँहरू 20%देखि मुनि नघट्ने अनुरोध गर्दै सबै ट्रेड युनियन एक भएकोमा हामी सम्पूर्ण मारेबुङ चिया बगानको तर्फबाट तपाईँहरूलाई, श्रमिकको तर्फबाट तपाईँहरूलाई धन्यवाद दिँदै आउँदो दिनको आन्दोलनमा कुनै पनि तपाईँहरूले रणनीति तयारी पार्नुहुन्छ भने हामी सडकमा पनि उत्रिनुको लागि तयार छौँ र तपाईँहरूलाई सपोर्ट गर्छौँ भन्ने बाचा राख्दै 20%ले बोनस हुनुपर्छ भन्ने माग राख्दै सम्पूर्ण ट्रेड युनियनका साथीहरूलाई पनि हामी अनुरोध गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्दै सम्पूर्ण मिडिया हेर्नुभएका दिदीबहिनीहरूलाई आज गेट मिटिङ नभ्याउनु हुने दिदीबहिनीहरूले सोमबार गेट मिटिङ गरिदिनुहोस् भन्ने अनुरोध गर्दै तपाईँहरूलाई म यस मिडियामा जानकारी गराउन चाहन्छु। धन्यवाद। जय श्रमिक।